यो एकदमै गौरवको कुरा हो कि हामीभन्दा पछिल्लो जेनेरेसनले हामीले वर्षौँदेखि सहेर आएको जुन दमन थियो, हामी सबैको मनमा भएको तर मुखसम्म नल्याएको जुन विरोधाभास थियो, त्यो उहाँहरूले डिजिटल राजनीतिक जागरण मार्फत विरोध गर्नुभएको छ। यो हामी सबैको लागि उहाँहरूले साँच्चै भन्ने हो भने हाम्रो बाटो केही हदसम्म सहज बनाइदिनु भयो। हामीलाई एउटा ग्लानि बोध भयो कि यो कुरा त हामीले धेरै अगाडि गर्नुपर्ने थियो, हामीले गरेको भए सायद हामी पछिको जेनेरेसनले आज दुःख पाउँथेन होला, मृत्युवरण गर्नु पर्थेन होला, शहीद बन्नु पर्थेन होला भनेर ग्लानि बोध भएको हो हामीलाई। जेनजी भाइ बहिनीहरूलाई हामीले निर्देशन दिन।
डाक्टर साहबलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
पहिलो कुरा त अब राजनीतिमा म झ्याम्मै आएको भन्दा पनि त्यो क्रमबद्ध रूपमा नै भन्छु म, कुनै न कुनै हिसाबले यही समाजको हिस्सा भएर हाम्रै व्यवस्था भोगिरहेको नागरिक नै हो म यो देशको। त्यो हिसाबले चाहिँ आफ्नो भोगाईहरूलाई अझ सुदृढ बनाउनुपर्छ र सबैका लागि सहज बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ मलाई राजनीतिमा डोर्यायो भनौँ न।
हजुरले यहाँ यसो भनिराख्दाखेरि हजुर त नेपालको राम्रै पैसा कमाउनेमा पर्नुहुन्छ, प्रस्तुतकर्ता हुनुहुन्छ, हजुरको भोइस राम्रो छ, हजुर मोडलिङ पनि गर्नुहुन्छ, हजुरले हिरोइन पनि भएर काम गरिसक्नु भएको छ। विशिष्ट ठाउँहरू पाइसक्दाखेरि आज यो मोडमा आइपुग्दाखेरि राजनीति चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीति चाहिँ एकदमै कम्प्लेक्स सब्जेक्ट हो जस्तो लाग्छ मलाई, होइन? तपाईँले भने जस्तो साँच्चै भन्ने हो भने मेरो पेसाले मलाई यस्तो पोजिसनमा राखेको छ जहाँ मैले सबैको माया सद्भाव सधैँ नै पाइरहेको थिएँ र म त्यो प्रति सधैँ नै अनुग्रहित रहि नै रहनेछु। तर त्यसो भन्दै गर्दाखेरि हरेक व्यक्तिको जीवनमा एउटा यस्तो स्टेज आउँदो रहेछ जहाँ चाहिँ सेवा भावले तपाईँलाई ओतप्रोत बनाउँछ र आफूले प्राप्त गरेको ज्ञान, सिप, कला, समयलाई कसरी अरूको जिन्दगी सहज बनाउनका लागि प्रयोगमा ल्याउने भन्ने उद्देश्यका साथ चाहिँ राजनीतिमा प्रवेश गरेको छु।
जस्तो अहिले उज्यालो नेपाल भनेर पार्टी दर्ता भएर आइसकेको छ, हुनसक्छ अहिले कार्यक्रममा तपाईँले विधान प्रस्तुत गरेर यसको सबै भन्नुहुनेछ नागरिकलाई, तर अहिले हामीले त्यतातिर मैले प्रश्न पनि गरिनँ। तर उज्यालो नेपाल भनेर जुन एउटा नाम हिजोदेखि बलिराखेको बेला यसको संयोजक लगभग यहाँका उपस्थितहरूलाई थाहा पनि छैन होला, तर धेरैलाई चाहिँ के थाहा छ भन्दाखेरि यसको अध्यक्ष चाहिँ कुलमान घिसिङ भनेर एउटा प्रचार प्रसार भएको थियो, सायद त्यो गलत होला। यहाँ हजुरलाई हामीले भन्नुपर्दाखेरि नेपालको राजनीतिभित्र उज्यालो नेपाल नै चाहिँ किन?
अब मभन्दा उज्यालो नेपाल नै किन, उहाँहरू जस्तो नेतृत्व किन भन्ने कुरा त अहिले देशको हालतले नै जनाइरहेको छ नि, होइन? आज हामीले देशलाई जस्तो संवेदनशील अवस्था र चुनौतीपूर्ण राजनीतिक परिवेशमा देखिरहेका छौँ, यसलाई निकास लाउनको लागि चाहिँ आर्थिक समृद्धि अत्यन्त आवश्यक छ। हामीले वादको कुरा, विदको कुरा, दर्शनको कुरा, सिद्धान्तको कुरा जति नै गरे पनि अन्त्यमा जबसम्म देश विकसित हुँदैन, आर्थिक समृद्धि हुँदैन, तबसम्म कसैको पनि जीवनस्तरले उकासिँदैन। त्यो हिसाबले चाहिँ अहिले हामीलाई साँच्ची नै ठुल्ठुलो भाषण गर्ने, वादविदमा हामीलाई अल्झाउने व्यक्तिहरूभन्दा पनि अबको नेतृत्व भनेको चाहिँ काम गरेर देखाउने परिणाममुखी नेतृत्वको आवश्यकता छ। सो डाक्टर साहबहरू जस्तो एक्सपर्ट व्यक्तिहरूको नेतृत्वमा अब देशलाई हामीले डेभलपमेन्टको बाबमा चाहिँ डोर्याउनु पर्ने देखेको कारणले गर्दा उज्यालो नेपाललाई हामीले पछ्याइरहेका छौँ।
रिमा म्यामसँग अहिले हामीसँग फ्रेममा डाक्टर साहब पनि हुनुहुन्छ, हामी उहाँसँग अलिकति छोटो कुरा गर्छौँ एकैछिनमा। फेरि अर्को प्रश्नले के हुन्छ भन्दाखेरि रिमा म्यामलाई हिजो दर्शकहरूले धेरै प्रस्तुतकर्ता भनेर चिनिन्छ, हिरोइनी भन्दा पनि मोडलिङ भन्दा पनि अरू विषय भन्दा प्रस्तुतकर्ता। हजुरको अगाडि हामीले यो बोलिराख्दा त कहाँ कहाँ हामीलाई त कुटकुटी पनि लाग्छ भनेको लाजो पनि लाग्छ, किन हजुरले यति राम्रो नेपालमा प्रस्तुत गरिराख्दाखेरि अहिले ठ्याक्कै राजनीतिक परिवेशमा देख्दाखेरि आम नागरिकको एउटा सोचहरू के छ भन्दाखेरि त्यो पेसालाई कन्भर्ट गर्दाखेरि पैसै कम भएर हो कि भन्ने खालका पनि छन्। यसमा तपाईँले ठ्याक्कै दर्शकहरूलाई भनिदिनु पर्दाखेरि त्यो पेसामा कति आम्दानी हुन्छ र यो पेसामा कतिको हानि हुन्छ भनेर पनि भन्नु मिल्छ कि?
आय स्रोतको आर्थिक पाटोको कुरा गर्नुहुन्छ भने मेरो जिन्दगी एकदम आरामदायी तरिकाले अगाडि बढिरहेको थियो, तर अहिले म मेरो आफ्नो आय आर्जनको चिन्ता गरिरहेको छैन। म समग्रमा हरेक नेपालीको टाउकोमा भएको त्यो 91 ऋणको चिन्ता गरिरहेको छु। त्यसलाई कसरी उकास्न सकिन्छ, त्यसको लागि तपाईँ र हामीले यहाँ चर्चा गरेर होइन, साँच्चै नै टेक्नोक्राट्सले त्यो विषयमा प्लानिङ गरेर, एक्सपर्टहरूले प्लानिङ गरेर त्यसको निकास निकाल्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो सुविस्ता मात्र हेर्ने भए त म सबैले माया गर्ने कलाकारितामै बसे हुन्थ्यो, तर आज मेरो चेतनाले मलाई यसरी कुदकुत्याएको छ कि मैले आफ्नो लागि मेरो आवाजको प्रयोग होइन, मैले समग्रमा नेपालमा अल्पसङ्ख्यक हुन्छ नि पिछडिएको वर्ग सबैको आवाज बन्नको निमित्त चाहिँ मैले आफ्नो एउटा आरामदायी जिन्दगीलाई चाहिँ ओके, मैले जति भोग्नुपर्ने थियो, जति बाँच्नुपर्ने थियो बाँचेँ, अबको जिन्दगी चाहिँ म हाम्रो नागरिक, देशका नागरिक र जनताहरूको लागि समर्पित गर्छु भनेर अघि बढेको छु।
म्यामलाई मैले सोचिराखेको थिएँ, नेपालको राजनीतिको परिवेश धराशायी छ। जति पनि केन्द्रीय सदस्यहरू हुनुहुन्छ, पार्टीका कार्यकर्ता हुनुहुन्छ, उहाँहरूको कुनै पनि पेसा छैन भने जिल्ला गाडी चढेका हुन्छन्, टाइसुट लगाएका हुन्छन्, उहाँहरूले पार्टी एटेन्ड गरेका हुन्छन् र त्यो गाडी मेन्टेनेन्स र त्यसमा इन्धनको ब्याज कहाँबाट आउँछ र केन्द्रीय सदस्यको ब्याज दिनु पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ हजुरलाई कतिको ज्ञान छ?
नेपाली राजनीतिको हुन त धेरै पक्षहरूमा सुधार गर्नुपर्नेछ। एउटा जसमध्येको एउटा प्रमुख पक्ष भनेको राजनीतिलाई आर्थिक आय स्रोतको माध्यम पेसाको रूपमा अपनाउनु पनि एउटा हो है। त्यसै कारणले हाम्रो पार्टीले यो विषयमा एकदम क्लियर धारणा के राखेको छ भने राजनीतिलाई पेसा बनाउने होइन, राजनीतिलाई सेवा भावमा केन्द्रित बनाएर जसले पनि आफ्नो पेसामा हामी बसेर आय आर्जन गर्न पायौँ, तर सँगसँगै यदि तपाईँभित्र आफ्नो देशको निमित्त, आफ्नो देशका जनताको निमित्त केही गर्छु भन्ने त्यो एउटा हुडहुडी छ भने चाहिँ तपाईँले सेवा भावमा केन्द्रित भएर चाहिँ राजनीतिमा लाग्नुपर्छ। सो हामीले आफ्नो प्रोफेसनल करियरलाई अगाडि लान्छौँ नै, साथसाथै देशको सेवा गर्नका लागि, जनताको सेवा गर्नको लागि पनि हामी हाजिर भएका छौँ।
जस्तो रिमाजी, एउटा कुरा के गर्न चाहेँ भने अघि तपाईँले भन्नुभयो नामको लागि होइन, दामको लागि पनि होइन, मैले इनफ लाइफ जिइसकेको छु भन्नुभयो। अब हामीले झट्टै हेर्दाखेरि तपाईँको लाइफ प्रोफेसनल छ, तपाईँ नामको लागि पनि आउनुभएको होइन, तपाईँले इनफ कमाइसक्नु भएको छ। तर तपाईँले राजनीति सेवा हो, पेसा होइन भन्नुभयो। यो त हरेक नेताहरूले यो फिल्डमा लागिसकेपछि भन्ने गर्छन्, यो त साधारण कुरा हो। तर अहिले यो उज्यालो नेपालले यसरी वाहवाही कमाइराख्दाखेरि अर्का पार्टी छ फेरि संसदीय पार्टी, यो त अहिले यसरी एउटै पार्टीमा मर्ज भएर काम गरेको भए त यदि सेवा हो भने त यो तिनैजना चाहिँ मर्ज भएर काम गर्दाखेरि बेटर हुन्थ्यो कि हुँदैन? तपाईँले के लाग्छ?
होइन, अहिलेको विकल्प भनेको सबै अल्टरनेटिभ राजनीति पछ्याउने दल र नेताहरू सँगै आउनुको विकल्प हामीसँग छँदै नै छैन है। किनभने यो जित उहाँहरूको हो कि हाम्रो हो भन्ने कुरा हुँदै होइन, हामीले यति बेला देशलाई जिताउनु पर्नेछ र तपाईँले अहिले नै यसरी निष्कर्ष निकालिहाल्नु पनि चाँडै हुन्छ जस्तो मलाई लाग्छ। हामी अझै पनि वार्तामा नै छौँ, त्यसको लागि हामी एकदम पोजिटिभली हामी तपाईँले उठाउनु भएको विषयलाई लिएर एकदमै सबैलाई सहर्ष स्वीकारेर सँगै लानको यात्रा गर्नको लागि हामी एकदमै सकारात्मक छौँ।
यो त आम जनताको कुरा हो, यो क्वेसन भयो, उहाँहरूको जिज्ञासाको कुरा हो। यदि तपाईँहरू तिनैवटा दलका अहिले साथीहरू जो जसले पार्टी खोल्नुभएका छन्, अनि त्यति वाहवाही कमाइराख्दाखेरि उहाँहरूको पनि पेसा, संसदीय पार्टीको पनि देश बनाउने सेवामा सेवा गर्ने भन्ने छ। हो, उज्यालो नेपाल पनि अहिले फेरि सेवै गर्ने भनिरहेको छ। सेवै गर्नु छ भने विभाजन भएर किन जाने भन्ने कुरा।
पहिलो कुरा हामी विभाजित, हाम्रो आइडियोलोजी फरक होला, तर हामी सबैको उद्देश्य एउटै छ। हामी सबैलाई देशलाई उकास्नु छ यति बेलामा चाहिँ। र अहिलेको देशको राजनीतिक निकास, तपाईँ त्यसलाई राजनीतिक भन्नुहोस् होइन, आफ्नो भाषामा जे अर्थ लगाए पनि अहिले देशले निकास पाउने एउटै मात्र बाटो भनेको डेभलपमेन्टको बाटो हो। त्यो भनेको आर्थिक निकास जरुरी छ। खल्ती खाली भएपछि त्यहाँ कसैले पनि आदर्शको कुरा गरेर काम लाग्दैन। त्यस भएर हामीले देशलाई आर्थिक समृद्धिको बाटोतर्फ अगाडि लानुपर्नेछ, सुशासनको बाटोतर्फ अगाडि लाउनुपर्नेछ, भ्रष्टाचार मुक्त गराउनु पर्नेछ र सामाजिक न्याय र समावेशितालाई प्राथमिकतामा राख्नुपर्नेछ।
रिमाजीलाई एउटा प्रश्न गर्छु। हजुरले आजसम्म तपाईँले एउटा मोडलिङ अथवा कलाकारिता गरेर पेसा तपाईँ निरन्तर लागिराख्नु भएको थियो होइन, अहिले राजनीतिमा प्रवेश गर्नुभएछ। तपाईँ अब राजनीतिमा कटिबद्ध, तपाईँ 100% 100% राजनीतिमा हुनुहुन्छ कि सँगसँगै तपाईँ कलाकारितामा पनि तपाईँ आबद्ध भएर जानुहुन्छ?
कलाकारिता मेरो पेसा हो। हेर्नुहोस् है, तपाईँले मलाई ए तिम्रो पेसा छोडेर विशुद्ध राजनीति मात्रै, भोलिको दिनमा मेरो एकदमै प्राथमिकता राजनीति मात्रै गर्नुपर्ने अवस्था आयो भने म चुक्दिनँ त्यो जिम्मेवारीबाट। तर अहिलेको लागि मैले राजनीतिलाई आफ्नो पेसाको रूपमा भन्दा पनि देश र जनताको सेवा गर्ने माध्यमको रूपमा अपनाएको छु होइन। सो म मेरो पेसालाई निरन्तरता दिन चाहन्छु ताकि भोलिको दिनमा हामीले पनि विगतमा मूलधारको राजनीति गर्ने दल र नेताहरूले गरे जस्तो भ्रष्टाचारको अकुत सम्पत्ति कमाउने बाटो खोल्नु नपरोस्। हामीले आफ्नो आय आर्जनको स्रोत आफ्नो पेसाबाट निश्चित गर्यौँ भने मात्रै यता निर्धक्क भएर, निस्वार्थ भएर निष्ठाको राजनीति गर्न सक्छौँ नि। सो सँगसँगै नै लाने सोचेको छु। धन्यवाद।
जस्तो धुर्मुख सुन्दरले पनि उहाँ पनि कलाकारिताको फिल्डबाटै आउनुभएको व्यक्ति थियो होइन। अहिले उहाँको विभिन्न कन्ट्रोभर्सी आइरहेका छन्, उहाँ विवादमा मुछिनुभएका छन्, उभिनुभएका छन्। उहाँले पनि त देशै बनाउँछु, देशलाई परिवर्तन गर्छु, केही गरिबी समुदायहरूलाई म केही न केही उहाँहरूलाई चाहिँ सेवामूलक गर्छु भनेर आउनुभएको हो। कतै उहाँको जस्तो भोलिको दिनमा तपाईँले कमाइरहेको कलाकारिताबाट कमाइरहेको इज्जत पनि गुम्ला कि भन्ने आम जनताले यो पनि जज गर्नुभएको छ, यसलाई कसरी बुझ्नु?
कमाएको इज्जत त्यति बेला मात्र गुम्छ जब तपाईँले बदनामीपूर्ण कार्य गर्नुहुन्छ के। म त्यो कुरालाई लिएर सचेत छु। र यो कुरा अर्को कलाकारको यस्तो भयो तपाईँको के हुन्छ भन्ने कुरामा पहिलो कुरा त कलाकार मात्र होइन, यति बेला देशलाई पत्रकार होइन, स्पोर्ट्सम्यान सबैजनाको आवश्यकता छ। हामी सबैले नेतृत्व लिन जरुरी छ। हामीले जुन पार्टीगत रूपमा एउटा राजनीतिमा प्रवेश गरेका छौँ, यो पार्टी हाम्रो मात्र होइन, समग्रमा देशमा सुधार देख्न चाहने, विकास भएको हेर्न चाहने सबै नेपालीको पार्टी हो। त्यसकारणले गर्दाखेरि चाहिँ उहाँहरूको नियत राम्रो हुँदा हुँदै पनि उहाँहरूले किन आफ्नो जिम्मेवारी कार्य सम्पन्न गर्न सक्नु भएन भने देशमा जुन विद्यमान राजनीतिक प्र्याक्टिस छ त्यसले चाहिँ यति अप्ठ्यारो कम्प्लेक्स बनाइदिएको छ जनजीवन र प्रशासनिक कार्यलाई चाहिँ त्यो चिजलाई सुल्झाउनका लागि, सहज बनाउनका लागि नै हामीले नेतृत्व लिन आवश्यक भएको हो। आज
राजनीतिमा भागदौड गरिराख्नु भएको अवस्था अहिले धेरै किसिमको जेनजीहरू चाहिँ छपष्ट हुनुभएको छ, उहाँहरूलाई कसरी समावेश गरेर अथवा उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँहरू?
हामीले कसैले कसैलाई सुझाव दिने भन्दा पनि हामीले एकअर्काको सह अस्तित्वलाई अपनाउनु पर्ने जरुरी छ पहिलो कुरा है। यो एकदमै गौरवको कुरा हो कि हामीभन्दा पछिल्लो जेनेरेसनले हामीले वर्षौँदेखि सहेर आएको जुन दमन थियो, हामी सबैको मनमा भएको तर मुखसम्म नल्याएको जुन विरोधाभास थियो, त्यो उहाँहरूले डिजिटल राजनीतिक जागरण मार्फत विरोध गर्नुभएको छ। यो हामी सबैको लागि उहाँहरूले साँच्चै भन्ने हो भने हाम्रो बाटो केही हदसम्म सहज बनाइदिनु भयो। हामीलाई एउटा ग्लानी बोध भयो कि यो कुरा त हामीले धेरै अगाडि गर्नुपर्ने थियो, हामीले गरेको भए सायद हामी पछिको जेनेरेसनले आज दुःख पाउँथेन होला, मृत्युवरण गर्नु पर्थेन होला, शहीद बन्नु पर्थेन होला भनेर ग्लानी बोध भएको हो हामीलाई। जेनजी भाइ बहिनीहरूलाई हामीले निर्देशन दिन जरुरी छ। पहिलो कुरा त हामी आफैले पनि नेतृत्वमा आइसकेपछि सबै कुरा मलाई आउँछ भन्ने त्यो सोचलाई हामीले त्याग्नुपर्छ। आफूभन्दा जान्ने व्यक्तिलाई अगाडि सार्नै पर्छ र यति बेलामा आफ्नो कामले परिणाममुखी प्र्याक्टिस गरेर देखाइसक्नु भएको नेतृत्व कुलमान सर हामी अगाडि हुनुहुन्छ। सो उहाँले देखाएको बाटोमा लागेर हामी पनि उहाँलाई पछ्याउने, इमान्दारिताको काम गर्ने, राजनीति गर्ने र हामी पछिको जेनेरेसनलाई पनि अब तपाईँहरू सडकमा मात्र होइन सदनसम्म आफ्नो आवाज पुर्याउनका लागि राजनीतिक रूपमा सक्रिय रूपमा आउनुपर्छ भनेर उहाँहरूलाई डोर्याउनुपर्छ जस्तो लाग्छ।
होइन, माथि
एकछिन।
मेरो एउटा मात्रै प्रश्न छ लालजीलाई, जस्तो छ नि तपाईँहरू नयाँ पार्टी हो कि वैकल्पिक पार्टी हो?
हामी नयाँ पार्टी तर नयाँ मूलधारे पार्टी, हामी विकल्प मात्र खोज्ने होइन। हामीले चाहिँ नेपाली काङ्ग्रेस एमालेलाई चाहिँ पुरानो पूर्व के अरे मूलधारे पार्टी भन्छौँ। हामी चाहिँ अब नयाँ मूलधारको पार्टी बनाउँदैछौँ।
जस्तो यो नयाँ पार्टीहरूमा चाहिँ के देखिन्छ भने समस्या, जस्तो रविजीको पार्टी पनि रविजी छैन भने चाहिँ त्यो रहँदैन कि त्यो पार्टी। त्यस्तै यता हर्कजीले त हर्कबादै गर्नुहुन्छ, यता पनि उज्यालो नेपाल चिन्ह होइन, उज्यालो नेपाललाई नै क्यास गर्नु खोजेको देखिन्छ। एउटा व्यक्तिलाई वान म्यान तरिकाले चलाउनु खोज्दाखेरि यो वैकल्पिक पार्टीहरू तपाईँले भनेपछि नयाँ पार्टी, त्यस पनि मूलधारी पार्टी कसरी बन्नुहुन्छ तपाईँ?
हामीले त्यसले गर्दा नि के गरिरहेको छौँ भने निश्चित रूपले तपाईँले भन्नुभएको केसमा सत्यता छ। हामीले कुलमानजीको स्थापित कामले गरेर स्थापित गरेको ब्रान्डमा टेकेर विचारधाराले बाँधेर सङ्गठन निर्माण मार्फत यो पार्टीलाई दिगो नयाँ मूलधारे पार्टीको रूपमा हामी रूपान्तरण गर्नेछौँ।
यसको कुन मान्छे रहेन भने तपाईँहरूको पार्टी नै नरहने अवस्था छ सर।
त्यसमा हाम्रो विचार छ, हामीसँग सङ्गठन छ, त्यसले गर्दा त्यो विचार र सङ्गठनले चाहिँ हामी चाहिँ यसलाई चाहिँ दिगो बनाउँछौँ।
अरू साथीहरूसँग अब तपाईँ आफैले भन्नुभयो विचार छ कि छैन, सङ्गठन छ कि छैन, तर यो उसमा चाहिँ हामीसँग विचार पनि छ, हामी त्यो विचारमा बाँधेर सङ्गठन निर्माण गर्छौँ, जसले गर्दा चाहिँ हामीलाई दिगो चाहिँ यसले लान्छ। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
Thank you, धन्यवाद।
कार्यक्रममा तपाईँको।